नमस्कार, म विजय थापा। आज फेरि धेरै दिनको अन्तरालपछि म तपाईहरू सामु मेरो आवाज युट्युब च्यानल मार्फत उपस्थित भएको छु। आज हामी विशेष कुराकानी गौरीखण्टा नाकाको बारेमा हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। यो कुरा जानकारी गराउनको निम्ति मसँग आज समाजवादी पार्टी नेपालका सङ्घीय सदस्य तथा प्रगतिशील नेपाली समाज भारतका उपाध्यक्ष आदरणीय दाई वीरेन्द्र सिंह मसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई हजुरलाई।
धन्यवाद भाइ।
दाई, आजको स्पेसल कुराकानी भनेको जसरी तपाईँलाई अथवा मलाई धेरैजसो मान्छेहरूको कल आइरहेको छ, नेपालबाट भारत कसरी आउन सकिन्छ र भारतबाट नेपाल जाँदै गर्दा के कस्ता समस्याहरू भोग्नुपर्छ भन्ने कुराको जानकारी लिनको लागि अधिकांश कलहरू आइरहेका छन्। यो जस्तो नेपालबाट भारत आउँदै गर्दा के के कुराहरू हामीसँग हुनुपर्छ अथवा आउने मान्छेले के के कुरा बोर्डरमा देखाउँदा इन्डिया आउन सक्छ, भारततिर छिर्न सक्छ, यो कुराको जानकारी छोटकरीमा बताइदिनुहोस् न।
हस् भाइ, तपाईँले एकदमै चाहिँ गम्भीर विषयवस्तु उठाउनु भएको छ आज। मैले पनि तपाईँको यो युट्युब च्यानलबाट आज इम्पोर्टेन्ट कुराहरू नेपालमा रहेका नेपाली नागरिकहरू जो चाहिँ इन्डियामा पनि बसोबास गर्ने या इन्डियासँग पनि सम्बन्धित भएका जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँको हकमा अहिले जसरी नेपालबाट इन्डिया आउनुपर्ने एउटा बाध्यता चाहिँ छ। अब यो बाध्यताका बीच कसरी आउने, के गरेर आउने भन्ने विषयवस्तु नै मुख्य हो। तपाईँले यो राम्रो प्रश्न राख्नु भएको छ। त अहिले जसरी चाहिँ कोभिड-19 को यो एउटा महामारीको बेला या विपत्तिको बेला जसरी चाहिँ इन्डियाले अहिले नाकाहरू सिल गरेको अवस्था छ र आफ्नो देशको या आफ्नो देशको आधार कार्ड धारकहरूलाई मात्र चाहिँ अहिले चाहिँ इन्डिया प्रवेश गर्न दिइरहेको छ र अहिले चाहिँ नेपाली नागरिक या नेपाली नागरिकता भएको या नेपाली सिटिजन भएको मान्छेहरूलाई अहिले प्रतिबन्ध लगाएको अवस्था देखिन्छ। त यो बेला चाहिँ सकेसम्म भारतमा अति आवश्यक काम परेका दाजुभाइ दिदीबहिनीहरूले सबैले जो चाहिँ एउटा चाहिँ उपचारको सिलसिलामा होस् या पढाइ अध्ययनको सिलसिलामा होस् या चाहिँ रोजगारीको सिलसिलामा होस्, जसरी चाहिँ यहाँ आउनु परेको छ त्यो अवस्थामा या तपाईँहरूसँग आधार कार्ड छ भनेपछि आउनुहोला। यदि छैन भने तपाईँहरूले चाहिँ इन्डियाको कुन ठाउँमा तपाईँहरूले काम गर्ने क्षेत्र हो र कुन चाहिँ उद्योगमा, कुन व्यवसायमा या कुन चाहिँ निकायमा तपाईँ काम गर्नुहुन्छ र त्यहाँको चाहिँ तपाईँको म्यानेजमेन्टसँग चाहिँ कुराकानी गरेर मलाई चाहिँ सीमा भन्सार नाकामा कडाइ छ र मलाई आउनको लागि चाहिँ सजिलो पार्नको निमित्त कागजमा लेखेर पास जस्तो बनाएर मेरो नाम एड्रेस सबै हालेर चाहिँ पास जस्तो बनाएर पठाइदिनुहोस् या इमेल मार्फत या वाट्सएप मार्फत पठाइदिनुहोस् भनेर अनि त्यसको प्रिन्ट आउट निकालेर आफूले चाहिँ सिमानामा एसएसबीहरूसँग देखायो भने सजिलैसँग आउन सकिन्छ।
अनि अर्को कुरा, जस्तो अहिले यो कुरा त जो मान्छेसँग आधार कार्ड छ अथवा जो मान्छेसँग इन्डियन आइडी छ, यी मान्छेहरूले ती आइडी अथवा आधार कार्ड त्यो बोर्डरमा इन्डियन पुलिस अथवा इन्डियन आर्मीहरूलाई देखाउँदाखेरि चाहिँ आउन सकिन्छ भन्ने कुरा तपाईँले भन्नुभयो। र अर्को कुरा चाहिँ बिना आइडीको मान्छे पनि जस्तो इन्डियामा जुन ठाउँमा आफू काम गर्छ अथवा जुन मान्छेसँग सम्बन्धित छ त्यो मान्छेलाई चाहिँ मेरो लागि एउटा पासको व्यवस्था गरेर मेल गरिदिनु पर्यो भनेर त्यो मेललाई चाहिँ प्रिन्ट आउट गरेर त्यो प्रिन्ट आउटै नाकामा देखाउँदा आउन सकिन्छ, अदरवाइज आउन सकिन्न भन्ने कुरा तपाईँले भन्नुभयो। जस्तो अर्को कुरा अहिले विगत केही दिनदेखि अथवा केही दिनदेखि हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, यो कुरा भएको पनि हो। जस्तो इलिगल बाटो भएर पनि धेरैजनाहरू आउने, एकजनाबाट 500-1000 रुपियाँको दरले उठाएर त्यो मेन नाकाभन्दा अर्को जुन इलिगल बाटोहरू छ लुकेर आउने किसिमका जुन क्रियाकलाप भइराखेका छन्, त्यसरी मान्छेहरूको आवत जावत गराइराखेको छ अथवा भइराखेको छ। केही मान्छेहरूले सोचेको पनि होला कि मसँग आइडी नभए पनि ठिक छ, म मेरो एकजनाको 500-1000 रुपियाँको दरले म इलिगल बाटो युज गरेर पनि म इन्डियासम्म जान सक्छु भनेर त्यो सोच बनाएर आउने तयारीमा पनि छन् धेरैजना हाम्रो नेपाली दाजुभाइहरू। ती मान्छेहरूलाई कसरी तपाईँ सम्झाउन चाहनुहुन्छ अथवा तपाईँको सुझाव के छ ती मान्छेहरूको लागि?
पक्कै पनि यो एउटा एउटा तपाईँले चाहिँ सही कुरो उठाउनु भयो र सही कुरो चाहिँ सम्प्रेषण गर्न तपाईँले जमर्को गर्नुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। त विशेष त के छ त भन्दा अब हाम्रो जस्तो मुलुक, पिछडिएको मुलुक, पहाडी मुलुक, गरिबी विपन्नता विभिन्न किसिमहरूले चाहिँ जगटेको मुलुकमा साथीहरूको चेतना स्तरको पनि त्यही किसिमको हुन्छ र हाम्रो एउटा चाहिँ गाउँले जीवनशैली र हामीहरूले धेरै कुराहरू पनि अझै पनि अज्ञानता भएको अवस्थामा अब जुन बिचौलिया दलालहरूले जसरी चाहिँ तपाईँको चाहिँ यो इन्टरनेसनल बोर्डरको उल्लङ्घन गर्ने र आफ्नो झिनो स्वार्थको निमित्त जसरी चाहिँ अब त्यो इन्टरनेसनल बोर्डरमा कानुन विपरीत चाहिँ त्यसरी चाहिँ डाइभर्ट गराएर जसरी चाहिँ आफ्नो मुनाफा देख्ने चाहिँ गरिएको छ, यो त ठुलो किसिमको अन्याय पनि हो र ठुलो किसिमको एउटा अपराध पनि हो। त यसरी चाहिँ हामीले यो आपराधिक घटनामा संलग्न हुनु गराउनु भन्दा पनि, त्यहाँतिर अग्रसर गराउनु भन्दा पनि हामीले उहाँहरूको समस्या बुझेर राम्रा कुराहरू सम्झाउनु पनि त सकिन्छ। बरु म त साथीहरूलाई के भन्छु भने कतिपय त्यस्तो साथीहरू हुनुहुन्छ होला र हामीले देख्दै पनि आएको छौँ विभिन्न समाचार माध्यमहरूबाट पनि यसरी यसरी चाहिँ बोर्डर क्रस गराइयो भनेर यो ठुलो अपराध हो। हुनसक्छ तपाईँको चाहिँ अहिले त अब केही पनि भएन, हुनसक्छ त्यहाँनिर बिएसएफले चाहिँ फायरिङ गरे अवस्थामा या नेपाल सशस्त्र प्रहरीले पनि फायरिङ गर्ने अधिकार दिएको छ नि त नेपाल गभर्मेन्टले, भनेपछि के हुने अवस्था भनेपछि एउटा अवस्था निकै चाहिँ एउटा ठुलो चाहिँ भयावह हुन सक्ने अवस्था रहन्छ। अब यो कोही यस्ता किसिमका चाहिँ अलिगल कामहरू, यस्ता किसिमका तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बोर्डरहरूमा त्यो दुइटै छिमेकी देशहरूको जुन सम्बन्ध हो र जुन एउटा समझदारी हो त्योभन्दा विपरीत गएर हामीले त्यसो गर्न मिल्दैन। बरु त्यस्ता मान्छेहरूलाई हामीले त के भन्ने हो भने होइन अर्को पनि उपाय हुन सक्छन्, बरु उपायहरू दिउँ न। उहाँहरूले चाहिँ ठिक छ नेपालबाट चाहिँ इन्डिया आउने हो, उहाँहरू चाहिँ अति आवश्यक काम छ, नआइ नहुने छ, एकदमै चाहिँ उहाँहरू चाहिँ के कसरी आउन सक्छ, आउन मात्र आतुर हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ धैर्य रहन भन्नुहोस्, उहाँहरूलाई चाहिँ तपाईँहरू धैर्य रहनुहोस्, यो किसिमबाट तपाईँले काम गर्ने ठाउँबाट त्यहाँको चाहिँ मान्छेलाई भनेर, खास मान्छेलाई भनेर, मुख्य मान्छेलाई भनेर तपाईँहरू चाहिँ पासको सिस्टम जस्तो पास मार्फत होइन, यो मान्छे मेरो इम्प्लोइज हो, यो मान्छेको नाम यो हो, यसको बुवाको नाम यो हो, यसको उमेर यति हो भनेर चाहिँ पास बनाउनुहोस् भन्नुहोस्। पास बनाएर नेपालमा रहेको तपाईँलाई चाहिँ पठाइदियोस् भन्नुहोस् उहाँ होइन। अहिले त सामाजिक सञ्जालहरू छन्, तपाईँको फेसबुक, भाइबर दुनियाँ किसिमको चाहिँ छन् नि त अहिले त होइन त, त्यहाँबाट चाहिँ त्यो पास चाहिँ उता उहाँलाई पुगोस् अनि उहाँले चाहिँ त्यो पासको प्रिन्ट आउट निकालेर या मोबाइलमै देखाएर भए पनि सीमामा रहेका इन्डियातर्फका एसएसबीहरूलाई या बिएसएफका कुनै पनि जवानहरूलाई देखाएर ल हाम्रो यो म यता काम गर्ने मान्छे हो, म लकडाउनमा नेपाल फसेको हो र म जान सक्छु, यो हो मेरो चाहिँ मलाई बोलाएको छ भनेर जान सकिन्छ नि त, आउन सकिन्छ नि त इन्डियामा। अब यो चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ सूचनाहरू, यो किसिमको जानकारीहरू साथीहरूलाई चाहिँ दिनु पर्यो नि। अब अलिगल बाटो जानुपर्छ, यताबाट 500 रुपियाँ लाग्छ, यसो उसो भनेर त त्यो त गलत कुराहरू, गलत कुरो गरेर, गलत कुराहरूतिर उ गरेर एउटा चाहिँ तपाईँको एउटा समाजलाई धमेल्याउने, एउटा चाहिँ लुट्ने होइन, त्यो चाहिँ तपाईँको चाहिँ एउटा जोखिममा उल्ने, एउटा इन्टरनेसनल बोर्डरको चाहिँ त्यो ठुलो अभियोग लाग्छ तपाईँको चाहिँ। अहिले त ठिक छ, खुदा नखास्ता कुनै पनि साथीहरूलाई केही पनि भएन। अब यदि होइन भने त तपाईँको चाहिँ अब यो त इन्डिया अहिले छिमेकी देश भएर मात्रै हो, होइन भने यो त विदेश हो नि। अब विदेशमा मानव तस्कर हो नि, तपाईँको जङ्गलको बाटो। अब एउटा देश देशको सम्झौता हुन्छ, सम्झौता विपरीत चाहिँ कुनै व्यक्तिले गर्छ भने त त्यो त सिधै मानव तस्कर भइहाल्यो। यो त मानव तस्करले गरेको काम हो भने भोलि तस्करी लाग्यो भने त तपाईँको त त्यो कसैको जमानत पनि मिल्दैन नि। अब यस्ता चिजहरूमा, यस्ता कामहरूमा, यस्ता यस्ता किसिमका चाहिँ उसमा कोही पनि साथीहरू नलागौँ। कसैले यदि लाग्छ भने हामी पहिले नै सम्झाउँ, यसो गर्नु ठिक होइन, यो अपराध हो भन्नेतिर लागौँ। बरु सकिन्छ भने चाहिँ उसलाई चाहिँ अब विकल्प दिउँ, कुनै अब राम्रो विकल्प यसरी हुनसक्छ है, तपाईँहरू चाहिँ यसरी आउन सक्नुहुन्छ, यसो गर्नुहोस् भन्ने चाहिँ एउटा सकारात्मक सुझाव सल्लाह दिनुपर्छ भन्ने लाग्छ।
अर्को कुरा जस्तो तपाईँको आफ्नो विचारमा हैन, हुनसक्छ विगतका दिनहरूमा यो किसिमको कडाइ भयो कि भएन त्यो हामीलाई थाहा नभएको कुरा रह्यो छ। तर यसो हेर्दाखेरि यो छिमेकी देश र यो नेपाल र भारत बिचको यति राम्रो सम्बन्ध हुँदा हुँदै अहिले आएर यति नाकामा यति कडा हुनुको कारण यो कोरोना सङ्क्रमण फैलिन्छ अथवा यताको उता उताको यता हुन्छ भनेर होला कि, अथवा जुन नेपाल सरकारले भारत सँग आफ्नो सिमानाको लागि भए पनि अथवा विविध कुराहरूको बारेमा जुन अहिले मुद्दाहरू उठाएको छ त्यसको त्यो कारण होला, के कारण लाग्छ तपाईँलाई यो यति कडा यो नाकामा हुनुको?
अहिले अब अहिलेको इतिहास जुन नेपाल र भारतको सम्बन्ध भनेको सदियौँदेखिको सम्बन्ध हो। योसँग चाहिँ हामीसँग सबै कुराहरूले चाहिँ एउटा तपाईँको चाहिँ सांस्कृतिक पाटापक्ष, भौगोलिक पाटापक्ष, अब तपाईँ भनौँ न अब सबै कुराहरूको तपाईँको चाहिँ सम्बन्ध छ। अब यो सम्बन्ध एउटा परम्परा पूर्वकालदेखि नै यो चल्दै आएको सम्बन्ध हो। अब जस्तो भनिन्छ नि तपाईँको चाहिँ हिमाल र गङ्गाको चाहिँ जसरी उत्पत्ति भएको त्यही बेलादेखि नै सम्बन्ध नेपाल भारतको नै भएको, त्यही सम्बन्ध कायम हो भन्ने कुराहरू पनि हुन्छ। तर हामी हुन त यी कुराहरू गर्दाखेरि कतिपय साथीहरू चाहिँ अहिले कस्ता छ भन्नुहुन्छ भने तपाईँको एउटा भारत परस्त नै भनिहाल्ने, एउटा भारत यो त भारतको परस्त, भारतको झोले, भारतको भाते पनि भन्ने यहाँ चाहिँ छ। त्यो चाहिँ एउटा अज्ञानता हाम्रो समाजमा छँदैछ। तर त हामीले त के भन्छौँ भने भारत जुन भारतसँगको हाम्रो सम्बन्ध चाहिँ एउटा भारत र चिनको सँगको सम्बन्ध हामीले त एउटा चाहिँ एउटा पुलको चाहिँ सम्बन्ध जस्तो जोड्ने, हामी बिचको पुल चाहिँ बन्ने र चीन र भारतसँगको सम्बन्ध त्यही कायम राख्ने, अनि मात्र हामी हाम्रो देश र हामी समृद्धशाली बन्छौँ भन्ने पनि त हो। त भनेपछि अहिले भारतलाई गाली गर्दै चाहिँ राष्ट्रवादी बन्ने, भारतलाई तथानाम गर्दै राष्ट्रवादी बन्ने, अनि चाहिँ तपाईँको चाहिँ भारत नभइकन नहुने एउटा त्यस्तो स्थिति पनि सिर्जना भएको छ। र मैले जानेको भनेको त के हो भन्नुहुन्छ भने अहिले हामी हाम्रो छिमेकी मित्र राष्ट्र, सबैभन्दा नजिकको छिमेकी मित्र राष्ट्र, योसँग सबै कुराहरूमा तपाईँको भाषादेखि लिएर रोजीरोटी, चेलीबेटीदेखि लिएर हैन संस्कृतिदेखि लिएर रहनसहन सबै कुराहरूको चाहिँ सम्बन्ध भएको देश चाहिँ भारत हो। अब योसँग हामीले दुश्मनी बनाउनु, अब यो भारतलाई गाली गरेर चाहिँ हामीले राष्ट्रवादी बन्नुभन्दा यसलाई चाहिँ हामीले चाहिँ एउटा बरु आफ्नो राष्ट्रियताको सवालमा हामी चाहिँ कसरी चाहिँ हामी दरिलो बन्नुपर्छ, त्यो चाहिँ हाम्रो नेताहरूले, हाम्रो देशको शासकहरूले जान्नुपर्ने हुन्छ र हाम्रो सरकारले पनि जान्नुपर्ने हुन्छ। र बाँकी चाहिँ हाम्रो इन्टरनल कुराहरूमा हस्तक्षेप गर्न नपरोस्, त्यो चाहिँ हाम्रो कुटनीति हाम्रो चाहिँ भारतसँग त्यति स्ट्रङ हुनुपऱ्यो। र बाहिर सम्बन्धित रूपमा चाहिँ यसलाई चाहिँ कुटनीतिक रूपमा चाहिँ एउटा सरल र सजिलो हुने गरेर भारतसँग त्यसरी चाहिँ एउटा लेभलमा हामीले ल्याउन सक्नु पर्यो। भनेपछि त्यो किसिमको हाम्रो नेताहरूको या हाम्रो सरकारको हुनुपर्थ्यो। र यो जुन अहिले चाहिँ देखिएको छ कोभिड-19 को प्रकोपपछि जसरी लकडाउन भयो, यो लकडाउन जस्तो बनाएर चाहिँ अहिले सीमामा यति कडाइ गर्नु, अब यो एउटा पक्ष त छँदैछ। त भनेपछि यो त सायद इतिहासमा पहिलोचोटि नै होला नेपाली नागरिकलाई प्रवेश गर्न नदिएको हो। अब नेपाली नागरिकलाई प्रवेश गर्न नदिएको सायद अहिले यो इतिहासमा इन्डियाले पहिलो चरण होला। सायद नेपालले पनि अहिले इन्डियन नागरिकलाई प्रवेश नदिए पनि हुनसक्छ। त्यस्तै देखियो। म चाहिँ घुम्दा घुम्दा तपाईँको चाहिँ अब धेरै सीमानाकामा यसरी हेर्दाखेरि चाहिँ इन्डियनहरूलाई चाहिँ नेपाल सुरक्षाकर्मीहरूले रोकेको पनि देखियो। त भनेपछि यो दुईटा देशले, नेपालले चाहिँ इन्डियाको साथीहरूलाई चाहिँ भित्र नपस्न दिने र इन्डियाले चाहिँ नेपाली सिटिजन भएको मान्छेहरूलाई नपस्न दिने भनेपछि त एउटा सिर्जना त एउटा केही न केही त हो नि भन्ने कुराहरू चाहिँ मैले बुझेको छु। तर यसलाई चाहिँ हामी भन्दा पनि यसलाई चाहिँ सरकारमा रहेका नेपाल सरकार र नेपाल सरकारका चाहिँ विभिन्न निकायमा रहनुभएका, कुटनीतिक निकायमा रहनुभएका महानुभावहरूले र उहाँहरूले सबैले मिलेर चाहिँ कसरी यसलाई कुटनीतिक तर्फबाट, कुटनीतिक पहलबाट यसलाई चाहिँ समाधान गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ।
हुन्छ दाइ, ठिक छ। हामीले गरेका कुराकानीहरू विशेष नाकामा के कस्तो अवस्था छ र नाका वारपार गर्दा के के कुरामा हामीसँग हुनुपर्छ भन्ने कुरा जानकारी गराउनको निम्ति हामी बिच जुन कुराकानी हामीले गऱ्यौँ, यो कुरा यी भिडियो हेर्नुहुने दर्शकहरूले बुझ्नुहुनेछ अथवा उनीहरूलाई थोरै भए पनि पक्कै पनि जानकारी मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले यसरी समय मिलाइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म मेरो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई मेरो आवाज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। र यदि मेरो आवाज फेसबुक पेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, फलो गरिदिनु होला भन्ने आग्रहका साथ म यो भिडियोबाट बिदा हुन चाहन्छु।